Good evening, ma'am.
Good evening everyone.
Good evening ma'am.
सबै सन्चै छौ?
हजुर, अनि तपाईँ?
म पनि सन्चै छु। हाम्रो फर्स्ट च्याप्टर चाहिँ सकिसकेको छ है, इन्ट्रोडक्सन टु बायोलोजी। कतिजना क्लासमा थियो, कतिजना थिएनौ?
आज फर्स्ट डे हो हाम्रो।
ए, फर्स्ट डे हो, ओके। फर्स्ट च्याप्टर सकिसकेको छ, त्यो चाहिँ तपाईँले रेकर्डिङमा पाउनुहुन्छ, त्यो हेर्नु होला है रेकर्डिङमा।
ए, ल।
अनि म्याम, त्यो
त्यसमा चाहिँ हामीले
कुन सब्जेक्टको म्याम?
हाम्रो जुलोजी हो।
जुलोजी?
बायोलोजी भनौँ न। बायोलोजीमा चाहिँ हजुरले चाहिँ दुईवटा पढ्नुपर्ने हुन्छ। हजुरको फर्स्ट क्लास रहेछ, म अलिकति भनिदिन्छु है त।
ल ल।
हजुरको चाहिँ दुईवटा हुन्छ है, दुईवटा हजुरको पढ्ने भनेको तपाईँहरूले त सबै सँगै पढ्नु भएको थियो नि होइन? पक्नु है, मैले स्लाइड कहाँ राखेँ।
म्याम।
हजुर, च्याप्टर 1 गयो।
यो क्लास कति बजेसम्म हुन्छ?
हाम्रो 7 बजेसम्म हो।
7 बजेसम्म? अनि त्यसपछि पनि क्लास हुन्छ?
हजुर। हजुर, हुन्छ क्लास।
ए ल।
नमस्कार म्याम।
नमस्कार। प्रिन्स हो? ओके, ल ठिक छ। सन्चै छौ? ल अब तिमी हाम्रो चाहिँ आज 2 है, 1 चाहिँ हाम्रो सकिसकेको छ। 2मा चाहिँ अब तिम्रो 1 है, म भनिदिइहालेँ नयाँ साथीहरूलाई, तिमीहरूले के गरेको थियौ त के अरे तिमीहरूको 11मा होइन, तिमीहरू चाहिँ 9 10मा साइन्स पढ्नुपर्ने थियो, कम्पलसरी थियो।
के भन्नुभयो म्याम, फेरि सुरुदेखि भन्नु न।
भर्खर त सुरु गर्दैछु, तिमीलाई भनेको होइन, तिम्रो साथ तिमीलाई थाहा भइसक्यो, साथीहरूलाई भनेको जो आज नयाँ आउनु भएको छ उहाँहरूलाई भन्दैछु है। साइन्समा तिमीहरूले के के पढ्नुपर्ने थियो त? सबै मिक्स कम्बाइन पढ्नुपर्ने थियो, जसमा के पनि हुन्थ्यो त तिमीहरूको केमेस्ट्री पनि हुन्थ्यो है। तिमीहरूको छुट्टै हुन्थ्यो कि सँगै हुन्थ्यो केमेस्ट्री? लाइक बुकभित्र नै तिमीहरूको पार्ट पार्टमा चाहिँ डिभाइड गरेको हुन्थ्यो। केमेस्ट्री हुन्थ्यो अनि तिमीहरूको फिजिक्स हुन्थ्यो है, फिजिक्स हुन्थ्यो अनि अर्को के पनि हुन्थ्यो त? बायोलोजी पनि हुन्थ्यो। यति तिनवटालाई के गरेको थियो त? साइन्समा एकैचोटि राखेको थियो है, एउटै बुकमा तिमीहरूले सबै पढ्नु पर्थ्यो, क्याटेगोराइज।
म्याम,
हजुर,
कम्बाइन थियो म्याम।
युनिभर्स पनि थियो म्याम, खोइ छैन यहाँ।
युनिभर्स भनेको तिमीहरूको यो उसमै पर्छ, बायोलोजीमै परेको है, बायोलोजीमै पर्छ त्यो। अनि तिमीहरूले यसरी होइन, मेन भनेको यो तिनवटामा चाहिँ क्याटेगोराइज गरेको हुन्छ भनेको के यसरी। अनि अब चाहिँ के हुन्छ त, तिमीहरूले अब पढ्ने भनेको त छुट्टा छुट्टै। अब तिमीहरूले के गर्छौ त, अब 11मा गएर तिमीहरूले साइन्स लिएर पढ्छौ है, साइन्स लिएर पढ्छौ, म्यानेजमेन्टको त छुट्टै हुन्छ। तिमीहरू सबै बायोलोजी पढ्न आएको छौ भनेपछि अभियसली तिमीहरू साइन्सै पढ्छौ है। सो अब के हुन्छ त, तिमीहरूले साइन्स लिएर पढ्छौ, साइन्स लिएर पढ्दाखेरि अब तिमीहरूले केमेस्ट्री छुट्टै पढ्नुपर्ने हुन्छ, केमेस्ट्रीको बुक छुट्टै हुन्छ। केमेस्ट्रीमा तिमीहरूले पढ्नुपर्ने भनेको इनअर्ग्यानिक केमेस्ट्री भयो, अनि अर्ग्यानिक केमेस्ट्री भयो, फिजिकल केमेस्ट्री, यसरी चाहिँ त्यो तिनवटै फेरि एउटै बुकमा हुन्छ है। तिमीहरूले त्यो 11मा गएपछि मजाले सबै बुझ्छौ। यो केमेस्ट्री सरले पनि तिमीहरूलाई मजाले बुझाउनुहुन्छ है।
म्याम,
हजुर,
म चाहिँ डिप्लोमा गरेर अप्थोमोलोजिस्टको डिप्लोमा गर्छु होइन, अनि यो पढ्दा काम लाग्छ कि लाग्दैन?
काम लाग्छ नि। भनेपछि तिमीले त के अरे के भन्छ इयरको, यस इयरको होइन तिमी?
अप्थोमोलो आँखा आँखा।
ए सरी, के भन्यौ अरे तिमीले? फेरि भन त, के पढ्ने भनेको रे?
अप्थोमोलोजिस्ट।
ए अप्थोमोलोजिस्ट, ओके। भनेपछि त तिमीले त्यो आँखाको होइन, त्यो सिटिभिटीबाटै तिम्रो कति उसको हुन्छ, 3 इयर्सको हुन्छ हो कोर्स?
हजुर हजुर।
4 वर्ष।
3 वर्षमा।
थ्री है, 3 वर्षको हुन्छ, 4 वर्षको हुँदैन।
हजुर।
तिमीले मजाले काम पाउँछौ त्यो पनि। अनि त्यसमा चाहिँ अब के गर्नु पर्यो त अनि त्यसपछि केमेस्ट्री भयो 12मा, अनि केमेस्ट्री पछि चाहिँ अब के पढ्नुपर्ने हुन्छ, फिजिक्स पनि हुन्छ है, फिजिक्स छुट्टै भयो अनि बायोलोजी छुट्टै हुन्छ है, बायोलोजी।
ल।
अनि बायोलोजीमा पनि तिमीले दुईवटा, अब यसमा पनि दुईवटा बायोलोजी भयो, बायोलोजीमा पनि तिमीहरूले दुईवटा पढ्नुपर्ने हुन्छ, यसलाई पनि दुईवटामा क्याटेगोराइज गरेको छ है, तर खास गरी तिनवटामा क्याटेगोराइज हो। तिमीहरूले चाहिँ यो लास्टको चाहिँ पढ्नुपर्ने हुन्छ, पढ्नु पर्दैन। फर्स्टमा भनेको तिमीहरूको जुलोजी हुन्छ है, जुलोजी भन्न साथ तिमीहरूको एनिमलसँग रिलेट हो, एनिमलको बारेमा पढ्ने हो। अनि अर्को हुन्छ बोटनी है, यो बोटनी अरू बोटनी तिमीहरूले जे भने पनि भयो, यो भनेको चाहिँ प्लान्ट्सको बारेमा पढ्नुपर्ने हुन्छ, प्लान्ट्सको बारेमा। अनि लास्ट भनेको माइक्रो माइक्रोबायोलोजी हुन्छ है, माइक्रोबायोलोजी हुन्छ। यो माइक्रोबायोलोजीमा चाहिँ पढ्ने भनेको चाहिँ माइक्रो अर्ग्यानिजम है, योमा चाहिँ माइक्रो अर्ग्यानिजमको बारेमा पढ्नुपर्छ। तिमीहरूको चाहिँ यसरी तिमीहरूले साइन्स प्लस टूमा साइन्स लिएर पढ्यौ भने चाहिँ योहरू पढ्नुपर्ने हुन्छ। अनि अरू पढ्ने भनेको तिमीहरूको अब इङ्ग्लिस भइहाल्यो, नेपाली भइहाल्यो, तिनीहरू चाहिँ पढ्नुपर्छ है। यो मेन टपिक भनेको। अनि तिमीहरूको अर्को छ, तिमीहरूले बायो नहुने नपढ्ने फिजिकल ग्रुपमा जान्छौ भने तिमीहरूले कम्प्युटर साइन्स चाहिँ पढ्नुपर्ने हुन्छ, यो बायोलाई चाहिँ छोड्नुपर्ने हुन्छ है। मेडिकलतिर जाने हो भने बायो लिएर पढ्नु पर्यो, अनि मेडिकल नगर्ने हो भनेपछि तिमीहरूले त्यहाँ कम्प्युटर साइन्स भन्ने हुन्छ, कम्प्युटर साइन्स पढ्नु पर्यो। अनि तिमीहरू इन्जिनियरिङतिर अरू फिजिकल ग्रुपतिर चाहिँ जान्छौ है। यसरी हाम्रो चाहिँ फर्स्ट च्याप्टर सकियो। फर्स्ट च्याप्टरमा तिमीहरूको के छ भनेपछि भर्खरै फर्स्ट च्याप्टरमा भनेको चाहिँ तिमीहरूको यसरी नै इन्ट्रोडक्सन टु बायोलोजी छ। बायोलोजीमा चाहिँ हामीले के के पढ्नुपर्छ त्यो चाहिँ यो ब्रान्च अफ जुलोजीको ब्रान्चहरू अरू बायोलोजीको ब्रान्चेसहरू है। जहिले पनि यो एलोजी वा लोजी भनेको चाहिँ स्टडी हो, कुन स्टडीलाई के के भनिन्छ भनेर चाहिँ तिमीहरूले यसरी हेर्न सक्यौ। कुन स्टडीलाई हामीले स्पेसिफिक भएर पढ्ने है, कुन स्टडीलाई के भनिन्छ भनेर चाहिँ हामीले यसरी पढाएको छौँ। यसरी तिमीहरूले यसरी यो सबैलाई चाहिँ कण्ठ गर्नु पर्यो है। तिमीले ओथाल्मोलोजी भनेको होइन?
हजुर म्याम, ओप्थोमोलोजी।
ओके ठिक छ। यो भनेको चाहिँ तिम्रो आईको स्टडी भयो है। यो स्पेसिफिक कि यो लिएर पढ्यो भने अब आईमा मात्र के हुन्छ त, यसमा मात्र काम हुन्छ, यसमा नै स्टडी हुन्छ है, स्टडी अफ I भनेर चाहिँ भनिन्छ है। यसरी नै तिमीहरूको चाहिँ यो छ। तिमीहरूले चाहिँ सर र मैले पिडिएफ पनि ग्रुपमा पठाएको छु, तिमीहरूले पायो कि नै भन त, नभए म फेरि पनि आज पनि यो च्याप्टर 1 को पनि पठाइदिन्छु।
छैन पाएको, आज फर्स्ट डे हो।
ओके, ग्रुपमा जोइन हुनुभएको छ है?
यस म्याम, पाएँ।
ल पायो है, पाउनेले पायो, नपाउनेलाई म फेरि पठाइदिन्छु है। अनि यो म चाहिँ यो च्याप्टर 2 को आज सकिँदैन होला, भोलि सकिन्छ।
Okay
अनि भोलि सकिएपछि नै पठाइदिउँ कि आजै पठाइदिउँ भन त च्याप्टर 2 को पनि?
आजै पठाइदिनु न म्याम कपीमा साथ।
ए हुन्छ हुन्छ, आजै पठाइदिन्छु है। अब च्याप्टर 2 मा हामीले पढ्ने भनेको चाहिँ के छ त, यो चाहिँ हाम्रो एनिमल्सको चाहिँ Classification.
ma'am.
हजुर।
म्याम, जुम गर्नु न अलिकति।
ए हुन्छ, ल देखियो है अब।
हजुर म्याम।
ल हाम्रो चाहिँ के रहेछ त क्लासिफिकेसन अफ अर्ग्यानिजम है। हामीले चाहिँ यो अर्ग्यानिजमको चाहिँ क्लासिफिकेसन हेर्छौँ है। On the basis of different different बेसिसमा चाहिँ हामीले एनिमल्सहरूको क्लासिफिकेसन हेर्ने हो। हाम्रो चाहिँ on the basis of habitat है, हेबिट्याटको बेसिसमा हामीले हेर्ने हो। यो भनेको चाहिँ उनीहरूको चाहिँ यो कता कता बस्छन् त्यो हेबिट्याटमा है। अर्ग्यानिजम्सहरू सबै पानीमै बस्छ भन्ने छैन नि त, कुनै टेरेस्ट्रियल हुन्छ, कुनै अब के हुन्छ त अब वाटरमा बस्ने हुन्छ, अक्वाटिक एनिमल्स भए। यसको बेसिसमा चाहिँ हामीले यो एनिमल्सहरूलाई कसरी क्लासिफाई गरेको छ त्यो हेर्छौँ है। अनि अर्को छ हाम्रो मोड अफ अर्ग्यानिजम। अर्ग्यानिजमको कस्तो मोड छ भन्न खोजेको, उनीहरूको कुनै अर्ग्यानिजम यस्तो हुन्छ कि सेल।
अटोट्रफिक।
हजुर,
मोड्स कि के म्याम?
मोड अफ अर्ग्यानिजम
यो हुँदैन अटोट्रफिक हेटरोट्रफिक?
होइन होइन, त्यो होइन, त्यो तिमीहरूको त level of mode of organism. यो भनेको चाहिँ तिमीहरूको यो अर्ग्यानिजम केले बनेको छ, लाइक कुनै अर्ग्यानिजमहरू सेलले एउटा सेलले मात्र बनेको हुन्छ नि त। अब कुनै अर्ग्यानिजम्सहरू के हुन्छ त त्यो
ए, मल्टिसेलुलर युनिसेलुलर।
यो त्यो पनि भयो, प्लस अर्को भनेको सेलले मात्र बनेको हुन्छ कि कुनै अर्ग्यानिजम सेल। अब हाम्रो बडी त के भयो त, यो म तिमीहरूलाई पढाउँदाखेरि भनिदिन्छु है, यो सबै म जस्ट यहाँ एक्सप्लेन गर्दिनँ, यो जस्ट देखाउँछु, तिमीहरूले यो हेरेपछि चाहिँ मजाले बुझ्छौ है। अनि अर्को छ on the basis of body plan, body प्लानको बेसिसमा भयो, अर्को सिमेट्रीको बेसिसमा भयो, जर्म लेयरको बेसिसमा, अनि यो बडी क्याभिटीको, अनि त्यसपछि अर्को छ Origin of Mouth है।
Yes ma'am. Coelom. Coelom.
माउथको ओरिजिनबाट चाहिँ हामीले यसरी चाहिँ के गर्न सक्छौँ त, अर्ग्यानिजम्सहरूलाई यसरी क्लासिफाई गर्न सक्छौँ है।
Ma'am, यो च्याप्टरको नाम के छ?
फर्स्ट हजुर।
Evolutionary biology. Evolutionary biology.
होइन, यो चाहिँ इभोल्युसनमा परेन, यो तिमीहरूको चाहिँ जस्ट क्लासिफिकेसन अफ अर्ग्यानिजम्स अर जसलाई चाहिँ हामीले बायोलोजिकल क्लासिफिकेसन पनि भनिन्छ।
त्यसपछि छ on the basis of habitat है। ह्याबिट्याट भनेको चाहिँ उनीहरूको it is the natural environment है। यिनीहरूको के रहेछ त? नेचुरल इन्भाइरोमेन्ट हो where the organisms live or grow, जहाँ चाहिँ अर्ग्यानिजम लिभ गर्छन्, ग्रो गर्छन्। उनीहरूको on the basis of habit animals fall into the following categories. फर्स्टमा छ हाम्रो अक्वाटिक है। अक्वाटिक एनिमल्सहरू देख्न सकिन्छ। अक्वाटिक एनिमल्स भनेको के भयो त? यो वाटरमा बस्ने भयो है। अनि अक्वाटिक एनिमल्सहरू मराइन पनि हुनसक्छ, अरू कुनै के पनि हुँदो रहेछ त, फ्रेस वाटर फर्ममा पनि हामीले देख्न सकिन्छ। मराइन भनेको के होला भन त? मराइन भनेको?
म्याम।
हजुर।
मराइन।
यस।
त्यो त्यो समुद्रको पानी।
यस, मराइन भनेको चाहिँ के भयो त? समुद्रको है, समुद्रमा चाहिँ देख्न सकिन्छ। मराइन भनेको चाहिँ जुन समुद्र है, सी वाटरलाई पनि भनियो। सी वाटर जुन चाहिँ के हुन्छ त? साल्टी हुन्छ है, साल्टी हुन्छ।
Yes ma'am.
यसलाई चाहिँ मराइन वाटर भनिन्छ। कुनै अर्ग्यानिजम्सहरू के रहेछन् त? मराइन पनि रहेछन्। अनि कुनै अर्ग्यानिजम चाहिँ फ्रेस वाटर फर्म पनि हुन्छ है। फ्रेस वाटर भनेको चाहिँ लाइक हाम्रोमा के छ, लेक भयो, पोन्ड भयो, रिभर भयो, डिजेजहरू चाहिँ हामीले देख्न सकियो। मराइन तर हाम्रो कन्ट्रीमा चाहिँ यो मराइन चाहिँ छैन है।
पोन्ड।
मराइन भनेको तिमीहरूको ओसियनहरू भयो, सीहरू भयो, तिमीहरू चाहिँ देख्न सकियो।
समुद्र छैन।
अब हाम्रोमा चाहिँ के हुन्छ त? लेक, पोन्डहरू, रिभरहरू चाहिँ हामीले देख्न सकिन्छ है। On the basis of distribution in water they are further divided into three categories. हेर त, अझै तिनीहरूलाई के गर्न सकिँदो रहेछ त? हामीले अझै क्लासिफाई गर्न सकिँदो रहेछ है। फर्स्ट छ हाम्रो के देख्न सकियो त? यो प्ल्याङ्टोन देख्न सके। प्ल्याङ्टोन भनेको तिमीहरूले सुनेको छौ होला। यो हाम्रो के भयो त? एउटा रिभर अरू यसलाई सी ओसियन मानौँ है, ओसियन मानौँ रे। अनि यसलाई चाहिँ तिनवटा भागमा डिभाइड गर है यसरी। जुन चाहिँ के हुन्छ त? यो अर्ग्यानिजम जुन चाहिँ यो चाहिँ माथिको है, यो माथिको भाग भयो, यो चाहिँ वाटर भयो, माथिको सर्फेसमा पाउँछ है। Organisms which are found on the surface of water or float on the water surface, जुन चाहिँ के भयो त? वाटर सर्फेसमा फ्लो गर्छन्। अनि झन् ड्रिफ्टेड बाई वाटर, ड्रिफ्टेड भनेको चाहिँ त्यहाँ तिनीहरू चाहिँ यसरी ड्रिफ्ट गर्छन् भन्न खोजेको है। तिनीहरू चाहिँ केमा, त्यसलाई के भन्दो रहेछ त?
म्याम,
प्ल्याङ्टोन भन्छ है,
अल्गी जस्तो त्यो पानीमा हुन्छ नि।
यस ओ माथि माथि तैरिने भन्न खोजेको के भइहाल्यो।
अँ, यस म्याम।
अनि त्यसपछि हाम्रो यो बिचतिर पाउने छ है, बिचतिर जुन चाहिँ मजाले एक्टिभली स्विम गर्छ है, यो बिचतिर पाउनेलाई चाहिँ के भनिन्छ त? नेक्टोन भन्छ है। जुन चाहिँ swim actively in a sea or a lake like fish, फिसहरू जस्तो, किनभने फिस त माथि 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 पनि आउँछ, प्लस उनीहरू त बिचतिर पनि जान्छन् नि त। यसरी चाहिँ मजाले फ्रिली स्विम गर्छन् भने चाहिँ त्यसलाई के भनिन्छ त? यिनीहरू फ्लोट हुन्छ है, माथि फ्लोट भयो। अनि त्यसपछि मजाले एक्टिभली स्विम गर्ने है, यस्तोलाई चाहिँ नेक्टोन भन्छ।
नेक्टोन।
अनि हाम्रो छ अर्को बेन्थोट। बेन्थोट भनेको चाहिँ यिनीहरू चाहिँ के हुन्छ त? तलतिर पाउँछ है, बटममा पाए के, यो सीको ओसियनहरूको चाहिँ बटममा अर रिभर भनौँ न, जे पनि यो वाटर तिमीहरूको यो वाटरको यो मुनि तल हुन्छ नि लास्टमा, यो बटन है, यो बटनमा पाउँछ है।
Yes ma'am.
बटन अफ वाटर बडिज यिनीहरू चाहिँ केमा पाउन सकिन्छ? बेन्थोट भनेको चाहिँ के रहेछ त? बेन्थोस भनेको चाहिँ यो organisms which are found bottom of the water, वाटरको बटममा पाउँछ भने त्यसलाई अब के भनियो त? बेन्थोट भनियो है। बुझ्यौ नि तिमीहरूले यो?
Yes ma'am.
On the basis of यिनीहरूको ह्याबिट्याट के हुँदो रहेछ त? अर्ग्यानिजम्सहरू एउटा अक्वाटिक रहेछ, जुन अक्वाटिकलाई पनि हामीले फर्दर डिस्ट्रिब्युसन गर्न सक्छौँ है। तिनवटामा के के रहेछ भन त, भन।
प्लाङ्कटन्स।
यस, प्ल्याङ्टोन्स, नेक्टोन्स अनि अर्को बेन्थोस है।
प्लाङ्कटोनिक।
यो चाहिँ याद गर्नु पर्यो।
म्याम, नेक्टोन्सलाई,
अब भन।
यो नेक्टोन्सलाई नि
हजुर,
पिएलएजिआइसी भने के हो?
के भन्यो?
पिएलएजिआइसी।
पिएलए।
सर्फेस अफ वाटरमा जो स्विम हुन्छ त्यो प्ल्याङ्कटन्सलाई पिएलएजिआइसी भन्छ।
यो भनेको तिमीहरूको प्लेङ्टोन्स भयो क्या, जुन चाहिँ सर्फेसमा त्यो गर्न सक्छ, यसलाई प्लेजिक पनि भनियो।
अँ।
त्यसपछि टेरेस्ट्रियल छ है। टेरेस्ट्रियल भनेको चाहिँ के हो त? जुन चाहिँ तिमीहरूले सुनेकै छौ, टेरेस्ट्रियल भनेको के हो त? ल्यान्डमा पाउने है। ल्यान्डमा पाउनेलाई पनि हामीले डिफ्रेन्ट, यो त तिमीहरूले पढेकै होला है। यो चाहिँ डिफ्रेन्ट, यसलाई पनि क्याटेगोराइज गर्न सक्छ। फर्स्ट वान के रहेछ त? फोर्सोरियल रहेछ। फोर्सोरियल भनेको के होला? जसले चाहिँ के गर्छ त? उनीहरूले चाहिँ बरो गर्न सक्छ। बरो भनेको थाहा छ तिमीहरूलाई? बरोमा बस्ने। बरो भनेको चाहिँ के होला?
Inside the soil.
बरो भनेको चाहिँ खनेर के, खनेर भित्र जाने, इनसाइड the soil भनौँ न, खन्ने तिनीहरूको ह्याबिट छ, खनेर भित्र गएर बस्छन्, त्यस्तो ह्याबिट छ भने उनीहरूलाई के भन्न सकियो त?
खनेर।
फोर्सोरियल भन्न सके। फोर्सोरियल एनिमल्स भयो। अर्को छ क्युसोरियल एनिमल। कोर्सोरियल एनिमल्स भनेको चाहिँ यिनीहरू एकदमै फास्ट दौडिन सक्छ कि, यो फास्ट रनर भयो है, यिनीहरूलाई चाहिँ कोर्सेरियल भयो। एर्बोरियल भनेको चाहिँ के हो त? यिनीहरू चाहिँ ट्रीमा चाहिँ यिनीहरू ट्रीमा चाहिँ लिभ गर्ने है, ट्रीमा बस्न मन पराउने, ट्रीमा बस्नेहरूलाई चाहिँ आर्बोरियल भन्यो है। अर्को चाहिँ एरियल। एरियल भनेपछि के हो त? यो एरियल भनेको चाहिँ जहिले पनि फ्लाइङ है, यो फ्लाइ गर्ने एनिमल्सहरूलाई चाहिँ के भन्न सकियो त? एरियल भन्न सकियो है, जुन चाहिँ के गर्न सक्छ त?
Aerial.
एयरमा फ्लाइ गर्न सक्छ।
भलाङ।
इक्जाम्पल भनेको तिमीहरूको के के भयो त? इन्सेक्ट भयो, बर्ड भयो, फ्याटहरू भयो है। अब हामीले देख्न सक्यौँ कति टाइप्सको रहेछ त? चार टाइप्सको, थ्री फोर टाइप्सको रहेछ, जुन चाहिँ के भयो टेरेस्ट्रियललाई पनि फर्दर हामीले डिभाइड गर्न सक्यौँ।
Apes.
अनि हाम्रो छ अर्को के भयो त? अक्वाटिकलाई पनि हामीले तिनवटामा डिभाइड गर्न सक्यौँ। के के रहेछ भन त? टेरेस्ट्रियलको के के रहेछ?
Fossorial, cursorial, arboreal, aerial.
फोर्सोरियल, अनि अर्को, अनि Okay good. यो चाहिँ तिमीहरूले पढ्नु पर्यो है। अनि छ हाम्रो अर्को छ हाम्रो एम्फिबियन्स है। एम्फिबियन्स भनेको चाहिँ अब के भयो त? दुवै वाटरमा पनि बस्ने, अनि त्यसपछि के भयो त? उनीहरू ल्यान्डमा पनि बस्ने। तर यो एम्फिबियन्सलाई जहिले पनि रिप्रोडक्सन गर्नको लागि चाहिँ मोस्टली वाटरै चाहिन्छ है। भन त, एउटा मोस्ट इक्जाम्पल भन त मलाई, एम्फिबियन्सको मोस्ट पपुलर इक्जाम्पल के होला?
Bryophyta. Bryophyta.
Okay, एम्फिबियन्सको एकदमै पपुलर भन न।
ए, पपुलर।
तिमी त ब्रायोफाइटा भनेपछि त तिमी प्लान्टतिर गयो।
म्याम, के एनिमल हो?
तिम्रो एनिमल, तिम्रो कस्तो सानो आवाज आएको के? को बोलेको रे? कविताको होला, एकदमै सानो आवाज आहा।
Ma'am, frog.
Yes, frog, good. कविताको एकदमै सानो आवाज आएको छ है, मैले त राम्ररी सुन्नै सकेन। प्रिन्समा पनि सानो आवाज आएको हो कविताको कि मेरोमा मात्र हो?
हजुर, हाम्रोमा पनि।
ए, त्यही त, तिम्रो एकदमै सानो आवाज आएको छ है कविता। सो मैले तिमीलाई तिम्रो के भनेको मैले केही रेस्पोन्स गर्न सकेको छैन ल। एम्फिबियन्सको मोस्ट पपुलर भनेको फ्रग है। फ्रगलाई किन भनिन्छ त? फ्रगहरू चाहिँ ल्यान्डमा पनि पाउँछ अनि अर्को वाटरमा नि पाउँछ है। तर मोस्टली उसलाई रिप्रोडक्सन गर्नको लागि चाहिँ वाटरै चाहिन्छ है यो फ्रगलाई चाहिँ। अनि हाम्रो छ त्यसपछि अर्को छ मोड अफ अर्ग्यानिजम चाहिँ। यो अर्ग्यानिजमको मोडलाई चाहिँ हामीले यो चारवटामा डिभाइड गर्न सकिन्छ है, चारवटामा डिभाइड गर्न सकिन्छ। फर्स्ट भनेको यसलाई लेभल अफ अर्गनाइजेसन पनि भनिन्छ है, मोड अफ अर्गनाइजेसन अर यसलाई लेभल अफ अर्गनाइजेसन भनिन्छ। तिमीहरूले त्यो हेबिट्याटको बुझ्यौ होला है, तिमीहरूले त्यो पहिला पनि पढिसकेको छौ, त्यो तिमीहरूले बुझिसक्यौ। तर यो चाहिँ तिमीहरूले पढेको छैनौ होला है, सो अलिकति कम्प्लेक्स हुनसक्छ, बुझ्न ट्राई गर है। बुझेन भने फेरि सोध, म भनिदिइहाल्छु। अब सेलुलर लेभल अफ अर्ग्यानिजम है, अरू सेलुलर मोड अफ अर्ग्यानिजम भनेको के हो भने group of cells form body है। यो बडीलाई चाहिँ के गर्छ त? तिमीहरूको on the basis of cell पनि छ है, तर मैले यसमा राखेको रहेनछु, तिमीहरूलाई त्यो थाहा नै छ। On the basis of cell है, on the basis of cell कति टाइप्सको हुन्छ होला भन त? On the basis of cell.
दुई।
युनिसेलुलर र multicellular.
Yes, good, unicellular र अर्को छ हाम्रो
Multicellular. Multicellular.
Multicellular. यो युनिसेलुलर भनेको के हो त?
Only one cells.
यस, सिङ्गल सेलले बनेको है, सिङ्गल सेलले बनेको। मल्टिसेलुलर भनेको चाहिँ के भयो त? मेनी मेनी सेल्सले बनेको।
Cell.
मैले यो चाहिँ राखेको छैन, तिमीहरूले चाहिँ यो आफैले पनि पढ्न सक्छौ है। त्यही भएर अनि यो र यो भनेको डिफ्रेन्ट कुरा है। On the basis of cell भनेको डिफ्रेन्ट भयो, अन the के भयो त मोड अफ अर्ग्यानिजम्स, अरू जसलाई चाहिँ लेभल अफ अर्ग्यानिजम्स पनि भनिन्छ कि। यसमा चाहिँ के हुन्छ भने अर्गनाइजेसन अरू के भयो त अर्ग्यानिजम्स है। अर्ग्यानिजम्सको के हुन्छ त बडीहरू चाहिँ सेलले नै बनेको हुन्छ है। Group of cells form body है। बडीमा के हुन्छ र सेलले नै बनेको हुन्छ, बट के हुन्छ त there is no coordination between the cells to form tissue. बुझ्यौ कि बुझेनौ यो भनेको?
यस म्याम, बुझिहालेँ।
बुझ्यौ है? म फेरि पनि डिस्क्राइब गर्छु ल। के रहेछ प्रिन्स, मलाई भन त त्यसो भए।
म्याम, सेलले मात्रै बनेको हुन्छ, टिस्युले बन्दैन।
यस, अब के हुन्छ?
जस्तो सेल सेल टिस्यु भन्छ नि।
त्यो चाहिँ हुँदैन के। योमा के हुँदो रहेछ त यो अर्ग्यानिजम भयो, मानौँ कि पोरिफेरा भयो है, पोरिफेरा भयो अरे, यो पोरिफेराको अब साइकन भयो होइन, यसरी।
त्यो चाहिँ हुँदैन। सेलले मात्रै बन्छ। पोर्स बियरिङ।
यो चाहिँ साइकन भयो अरे होइन। अब यसमा के हुन्छ त यसरी उनीहरूको बडी यस्तो टाइपको मैले बनाइदिएँ है। अब के हुन्छ अरे उनीहरूको बडीमा चाहिँ सेल्सहरू छ यति धेरै, सबै सेल्सहरू बनेर चाहिँ यिनीहरूको के हुन्छ त बडी बनेको हुन्छ।
म्याम, अस्कुला अस्कुलम हुन्छ नि।
तर यो यस, ओस्टिया र ओस्कुलम हुन्छ। ओस्टिया भनेको एकदमै धेरै हुन्छ कि, अनि ओस्कुलम भनेको चाहिँ एउटा मात्र हुन्छ है, एउटा मात्र प्रेजेन्ट भएको हुन्छ यसमा चाहिँ। अनि के भयो त त्यो हामीले फाइलममा पढौँला है, म नै पढाउँछु तिमीहरूलाई फाइलम, मजाले पढाउँछु है। अब यसमा के हुन्छ, यसमा चाहिँ हामीले के देख्न सकिन्छ, यो सबै सेलहरू है, यो सबै सेलहरू हो, तर यो सेलले बनेको हुन्छ, तर यो सेल चाहिँ एक अर्कामा चाहिँ डिपेन्डेन्ट हुँदैन है।
Okay ma'am.
एक अर्कामा डिपेन्डेन्ट नभइकन के हुन्छ त यिनीहरूले चाहिँ सर्भाइभ गर्छन्। लाइक हाम्रो बडी कस्तो टाइपको छ त, सेल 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 मिलेर टिस्यु बनेको छ, टिस्यु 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 सबै टिस्यु मिलेर चाहिँ अर्गन बनेको छ, यस्तो टाइपको हाम्रो बडी छ। तर यिनीहरूको के हुँदो रहेछ त सेल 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 मिलेर चाहिँ अब के गर्छन् त बडी बनाएको छन्, तर एक अर्कासँग इन्डिपेन्डेन्ट छ है। यिनीहरूले चाहिँ कुनै कोअर्डिनेट गर्न पर्दैन एक अर्कालाई। अनि जसले चाहिँ यिनीहरूले के गर्छ त यो टिस्यु पनि फर्म गर्दैन कि यिनीहरूले जस्ट के गर्दो रहेछ त सेलहरूले सेल एक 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 अर्कामा डिपेन्ड नभइकन यसले चाहिँ अर्ग्यानिजम्स बनाएको रहेछ। बुझ्यौ अब?
Yes ma'am.
गर्ल्सहरू नि बोल, बुझ्यौ?
हजुर म्याम।
ओके, ठिक छ। त्यसपछि हाम्रो सेकेन्ड नम्बर छ टिस्यु लेभल अफ अर्गनाइजेसन। अब यसो गेस गर त यो टिस्यु लेभल अफ अर्गनाइजेसन भनेको के होला त?
सेल सेल टिस्यु अनि सेल टिस्यु र यो बन्दैन organ.
Cell cell tissue, yes, cell cell tissue, but के हुन्छ त यसमा कुनै पनि अर्गन चाहिँ बन्दैन है। लाइक यो चाहिँ हामीले इक्जाम्पल हेर है, इक्जाम्पल एकदमै हाम्रो इम्पोर्टेन्ट छ, जुनमा चाहिँ तिमीहरूले पोरिफेरा, यस पोरिफेरामा चाहिँ देख्न सक्छौ है।
इम्पोर्टेन्ट हुन्छ।
पोरिफेरामा के देख्यौ त तिमीहरूले चाहिँ सेलुलर लेभल अफ अर्गनाइजेसन देख्यौ है। अनि म तिमीहरूलाई फाइलम पढाउँदाखेरि त्यहाँ पनि पढाउँछु।
Yes ma'am.
यो मैले तिमीहरूलाई चाहिँ मोड अफ अर्ग्यानिजम के हुन्छ पोरिफेराको भनेर सोद्धाखेरि तिमीहरूले भन्न सक्नु पर्यो है। यसमा के हुँदो रहेछ त सेलुलर लेभल अफ अर्गनाइजेसन, जसलाई चाहिँ के पनि भनियो त सेल मोड अफ, तिमीहरूले सेल मोड अफ अर्ग्यानिजम पनि भन्न सकिन्छ यसरी, सेल मोड अफ अर्ग्यानिजम है। यो चाहिँ हामीले पोरिफेरामा देख्न सक्यौँ।
Yes ma'am.
अब त्यसपछि सिलेन्ट्रेटा, पोरिफेरा पछि सिलेन्ट्रेटा आउने हो। अब सिलेन्ट्रेटा जसलाई के पनि भन्छ भनेर मैले क्लासमा भनेको थिएँ त, यस निडेरिया पनि भनिन्छ।
Cnidaria.
यो सी चाहिँ साइलेन्स हुन्छ है, निडेरिया पनि भनिन्छ। अनि यसमा के हुँदो रहेछ त अब हामीले देख्ने भनेको चाहिँ अब डिफाइनेट टिस्यु देखिन्छ। अब यो के गर्यो त सेल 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 सेलले चाहिँ अब सेल सेलले चाहिँ अब यो हाइड्रा भयो।
म्याम,
हजुर,
निडेरिया भनेको के हो?
यो निडेरिया भनेको के हो भनेको?
हजुर।
निडेरिया भनेको चाहिँ यो सिलेन्ट्रेटा नै है। सिलेन्ट्रेटालाई अर्को नाममा निडेरिया भनिन्छ है। त्यही भएर स्टडी अफ सिलेन्ट्रेटालाई हामीले निडेरियोलोजी भनिन्छ।
ए ल।
अब बुझिराख है, यो चाहिँ के पनि भन्दो रहेछ त यसलाई। म तिमीहरूलाई यो सिलेन्ट्रेटा पढाउँदाखेरि यसको अर्को नाम पनि के हो भनेर सोद्धाखेरि तिमीहरूले यो निडेरिया भन्नुपर्छ है, याद गर्नु। अब यो के भयो त हाइड्रा भयो, यसरी हाइड्रा भयो। यो हाइड्रामा के हुँदो रहेछ त सेल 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 मिलेर यसले चाहिँ टिस्यु बनाइदिन्छ है। एउटा टिस्यु बनायो, अर्को सेल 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 मिलेर चाहिँ अर्को टिस्यु बनायो। अनि यिनीहरूले चाहिँ अब एकअर्कामा यो सेलले चाहिँ एक अर्कामा अब कोअर्डिनेट गर्न सक्छन् है। कोअर्डिनेट गरेर यिनीहरूले चाहिँ अब आफ्नो मजाले काम गर्छन् है। अनि यसमा चाहिँ के हुँदैन रहेछ त, यिनीहरूले चाहिँ अब यो टिस्यु टिस्यु अनि अर्को टिस्यु भयो, यो टिस्यु मिलेर चाहिँ अब के गर्दैनन् त, यिनीहरू अर्गेन चाहिँ बनाउँदैन है। जस यिनीहरू टिस्युमा मात्र सीमित भएर आफ्नो काम गर्छन्, जुन चाहिँ हामीले सिलेन्ट्रेटामा देख्न सकियो। त्यसपछि अलिकति एडभान्स भनेको हाम्रो के छ त, प्लेटिहेल्मिन्थिस है। सिलेन्ट्रेटा पछि आउने भनेको प्लेटिहेल्मिन्थिस हो। अब प्लेटिहेल्मिन्थिसमा हामीले के देख्न सकिन्छ त, डिफाइनेट अर्गेन्स are यसमा अब प्रेजेन्ट हुन्छ है। यिनीहरूकोमा चाहिँ अब अर्गेन सिस्टम बल्ल स्टार्ट भयो, सरी अर्गेन सिस्टम होइन कि अर्गेन मात्रै, अर्गेन चाहिँ अब स्टार्ट भयो भन्न खोजेको। अब हाम्रो यो के भयो त, यो प्लेटिहेल्मिन्थिस है। प्लेटिहेल्मिन्थिसमा चाहिँ हामीले के देख्न सकिन्छ त, अर्गेन। अब के गर्यो यो हाम्रो यो टिस्यु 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 प्लेटिहेल्मिन्थिसको पनि एउटा हामीले इक्जाम्पल लियौँ है। लाइक इक्जाम्पल भनेको तिमीहरूको यो टाइनासोलियम भनेको त सुनेको छौ होला, टाइनासोलियम, टाइनासोलियम सुनेको छौ, जसलाई चाहिँ टेपवर्म पनि भनिन्छ।
टेपवर्म चाहिँ सुनेको छु तर यो डाइना चलेन छैन।
टाइनासोलियम भनेको टेपवर्मको साइन्टिफिक नेम हो है।
ए।
यो चाहिँ टेपवर्म भयो। अब टेपवर्ममा चाहिँ दुईवटा यसरी हाम्रो यो सकर्सहरू, चारवटा सकर्सहरू प्रेजेन्ट हुन्छ। जस्ट रफ डायग्राम मात्र बनाएको छु है। यो नेक भयो, यसमा चाहिँ सेगमेन्टहरू यसरी प्रेजेन्ट भएको हुन्छ। यो भनेको टाइनासोलियम भयो। अब टाइनासोलियममा के हुँदो रहेछ त, यसरी नै यिनीहरू यो सेल भयो, सेल अनि यसरी सेल सेल, अब सेलले टिस्यु बनायो, टिस्युबाट यिनीहरूको अर्गेन भयो, एउटा अर्गेन है। अर्गेन भनेको तिमीहरूको यसमा ओभरी प्रेजेन्ट हुन्छ, ओभरी प्रेजेन्ट भयो, टेस्टिसहरू प्रेजेन्ट हुन्छ। अब एक्सक्रिटरी सिस्टमको लागि Pronephric, यस प्रोनेफ्रिक, यिनीहरूको किडनी हुँदैन, यसमा चाहिँ प्रोनेफ्रिक प्रेजेन्ट हुन्छ, प्रोनेफ्रिक फर एक्सक्रेसन्सको लागि भयो।
Kidney.
यसरी चाहिँ यिनीहरूकोमा प्रेजेन्ट हुन्छ। त्यो एउटा मात्र के भयो त, अर्गेन प्रेजेन्ट हुन्छ। त्यो अर्गेन चाहिँ अब सिस्टम बनाउँदैन, यसले चाहिँ सिस्टम बनाउँदैन, जस्ट अर्गेनमा मात्र यिनीहरू सीमित भयो। यो भनेको हाम्रो के भयो त, 4 नम्बरमा अर्गेन लेभल अफ अर्गनाइजेसन भयो। त्यसपछि लास्ट भनेको हाम्रो के छ त, 4 नम्बरमा छ organ system level of organization.
Organ system.
अब यसले चाहिँ के गर्छ त, अर्गेनले चाहिँ अब सिस्टम दियो। इक्जाम्पलको लागि के लिउँ त, इक्जाम्पलको लागि हामीले ह्युमनमै लिउँ न होइन, इक्जाम्पलको लागि हामीले एक्सक्रेटोरी सिस्टम लिउँ रे। एक्सक्रेटोरी सिस्टम हुनलाई के के चाहियो भन त, एक्सक्रेटोरी सिस्टम हुनलाई के के चाहियो, केले फिल्टर गर्छ भन त, हाम्रो किडनीलाई केले फिल्टर गर्यो त?
Kidney.
ए सरी, किडनी होइन, हाम्रो युरिनलाई। किडनी भयो, अनि किडनीबाट कहाँ जान्छ युरिनहरू, अब केमा जान्छ?
Urinary bladder.
Ureter है, युरेटरमा जाने हो कि होइन फर्स्टमा त?
Ureter.
Ureter पछि केमा जान्छ? Urinary bladder. Urinary bladder पछि केमा जान्छ त? युरेथ्रा, युरेथ्रामा जान्छ। युरेथ्रा पछि अब केमा जान्छ त? आउट अफ our body है, आउट अफ our body, हाम्रो बडीबाट के बाट गयो त, हाम्रो यो जेनाइटल अर्गेन्सबाट चाहिँ अब के गर्छ त, बडीबाट बाहिर जान्छ यो सिस्टम है। अब चाहिँ यो सिस्टम के हुँदो रहेछ त, 4 नम्बरमा अब चाहिँ यो नेमाटो हेलमेन्थिसबाट चाहिँ अब कर्डेटासम्म चाहिँ अब के देख्न सकिन्छ त, कर्डेटासम्म चाहिँ हामीले अब organ system level of organization देख्न सकियो है। यो भनेको के हो बुझ्यौ नि, जसले चाहिँ सिस्टम बनाउँदो रहेछ क्या। यो एक्सक्रेटरी सिस्टममा हेर त सबै अर्गेन्सहरू हेर, यो सबै मैले मेटिदिइहालेँ, यो पक्कै अन्डु हुन्छ कि हेर यो। अब यो के भयो त, अर्गेन सिस्टम भनेको हाम्रो धेरै अर्गेनहरू मिलेर एउटा सिस्टम बन्दो रहेछ। लाइक हामीले इक्जाम्पल लियौँ, एक्सक्रेटरी सिस्टम हुनलाई किडनी चाहियो, युटेरस चाहियो, युरेटर है, सरी युटेरस होइन कि युरेटर चाहियो, युरिनरी ब्ल्याडर चाहियो, Urethra चाहियो, Urethra चाहियो।
Urinary bladder. Urethra.
अनि हाम्रो के भयो त, यो एक्सटर्नल जेनाइटल अर्गेन पनि चाहियो, जसले चाहिँ के गर्छ त, हाम्रो बडीबाट बाहिर युरिन फाल्ने काम गर्छ। यति धेरै अर्गेन्सहरू मिलेर चाहिँ यिनीहरूले के बनाए त, सिस्टम बनाए। अनि यस्तो प्रोसेसलाई हामीले के भन्न सकिन्छ त, organ system level of organization भन्न सकिन्छ। यस्तो टाइपको अर्गनाइजेसन हामीले केमा देख्न सकिन्छ त भन त, अब केमा देख्न सकियो? निम्याथ हेलमेन्थिसबाट कोर्डाटासम्म देख्न सकियो।
हुमे।
कोर्डाटा भनेको के होला? कसैलाई थाहा छ?
थाहा छ।
के हो भन त?
Vertebrate having vertebral column.
Yes, भर्टिब्रेट्स है। भर्टिब्रेट्सलाई के भनिन्छ त? यो हामीले के भन्न सकियो त? कोर्डाटा भन्न सकियो।
नटोकोर्ड भएको।
भर्टिब्रेट्समा कुन कुन फाइलम प्रेजेन्ट हुन्छ भन त?
हेमियोकोर्डाटा, युरोकोर्डाटा।
हेमिकोर्डाटा। त्यसलाई अहिले चाहिँ यो कोर्डाटा र हेमिकोर्डाटालाई अलिकति छुट्टै राखेको छ। यो कोर्डाटाको भनेको भर्टिब्रेट्स भइहाल्यो।
सिफालोकोर्डाटा।
यसमा चाहिँ के के फाइलमहरू भन न मलाई, भर्टिब्रेट्सको फाइलमहरू।
ए, त्यो Pisces, amphibians.
Pisces, यस, पाइसेस भयो, एम्फिबियन, रेप्टाइल्स,
एम्फिबियन्स, रेप्टाइल, म्यामल।
पाँचवटा फाइलम हामीले देख्न सक्छ के, पाँचवटा फाइलम। अनि इन्भर्टिब्रेट्समा नाइनवटा फाइलमहरू देख्न सकिन्छ। त्यो हामी अब यो च्याप्टर सकेपछि नेक्स्ट क्लासमा हामीले त्यही पढ्छौँ है। On the basis of body plan है, बडी प्लानको बेसिसमा चाहिँ अब हामीले चाहिँ तिनवटा चाहिँ क्याटेगोराइज गर्न सक्छौँ है। फर्स्ट वान छ हाम्रो, खै यो मेटिएन। फर्स्ट वान छ हाम्रो सेल एग्रिगेट बडी प्लान है। सेल एग्रिगेट भनेको के होला भन त? एग्रिगेट भनेको के हो?
थाहा
सेल एग्रिगेट भनेको एउटै सेल चाहिँ एग्रिगेट भएर चाहिँ अब के गर्न सकियो त?
थाहा छैन।
यो फर्म हुन्छन् है। यस्तो फर्म हुन्छन् भने यसलाई चाहिँ सेल एग्रिगेट बडी प्लान भन्न सकिन्छ। Body is form simply by the aggregation है, aggregation or clustering of cells, but there is a little or no coordinations between them and cells act independently. त्यो भनेको चाहिँ हामीले केलाई देख्न सक्छौँ? पोरिफेरा। अघि पनि यो सेल एग्रिगेट भन्नु र अनि तिमीहरूको यो सेल लेभल अफ अर्गनाइजेसन भनेको सेम है। यो हामीले चाहिँ पोरिफेरामा देख्न सक्छौँ। अब एउटै सेल छ अरे, यो सेलहरू छ, यो सेल सेल एग्रिगेट भएर के, सेल एग्रिगेट भनेको यसरी मिक्स भएर बन्ने अर्ग्यानिजम्सलाई चाहिँ हामीले के भन्न सकिन्छ त? यसरी सेल सेल सेल, तर यो एकअर्कामा डिपेन्ड हुँदैन, एकअर्कालाई डिपेन्ड हुँदैन भने यसलाई सेल एग्रिगेट बडी प्लान, यस्तो टाइपको बडी प्लानलाई चाहिँ हामीले के भन्न सकिन्छ त?
सेल एग्रिगेट।
सेल एग्रिगेट बडी प्लान भन्न सकियो। इक्जाम्पल भनेको हेर्ने, यो चाहिँ के रहेछ त? पोरिफेरामा हामीले देख्न सकिन्छ। त्यसपछि अर्को छ हाम्रो ब्ल्याङ्क स्याक बडी प्लान। यो ब्ल्याङ्क स्याक बडी प्लान भनेको कस्तो होला त? कसैलाई केही आइडिया?
बोरा जस्तो।
गुड। यो चाहिँ बोरा जस्तो है। स्याक भनेको बोरा भइहाल्यो। बोरामा के हुन्छ भने यो चामल भयो, यो चामल हामीले के गर्यौँ त? निकाल्यौँ। चामल हामीले खायौँ र यो बोरा सकियो, यो बोरा खाली भयो भनेपछि के हुन्छ त? बोरामा एउटा चाहिँ के हुन्छ त? ओपनिङ पार्ट हुन्छ, तर अर्को चाहिँ के हुन्छ त? यसको इन्ड पार्ट चाहिँ हुँदैन के। यस्तो स्ट्रक्चरलाई हामीले के भन्न सकिन्छ त? ब्ल्याङ्क स्याक बडी प्लान, जसमा चाहिँ के हुन्छ त? यसमा चाहिँ डाइजेस्टिभ क्याभिटी चाहिँ प्रेजेन्ट हुन्छ, तर यसमा के हुन्छ त?
ब्लाइन्ड।
ओपनिङ मात्र हुन्छ है। ओपनिङ मात्र भयो, जसलाई चाहिँ माउथ भनियो। यिनीहरूसँग चाहिँ के हुँदो रहेछ त? माउथ हुँदो रहेछ, बट नो एनस। यिनीहरूकोमा चाहिँ एनस प्रेजेन्ट हुँदैन है। भनेको animals consist or digestive cavity with only one opening है।
ए। A.
ओन्ली वान मात्र ओपनिङ हुन्छ to the outside that serve both for ingestion and egestion. इन्जेक्सनको मतलब थाहा छ तिमीहरूलाई? इन्जेक्सन र इजेसन। इन्जेक्सन भनेको के होला? इन्जेक्सन भनेको हामीले इन्जेक्सन भनेको लाउने इन्जेक्सन हो। इन्जेक्सन।
अँ।
ल, एकजनाले भन त मलाई, यो इन्जेक्सनको मतलब के होला?
खै। इन्जेक्सन।
यस।
थाहा छैन।
अरू गर्ल्स कसैलाई थाहा छ?
छैन म्याम।
इन्जेक्सन भनेको चाहिँ हामीले लिनु, इन्टेक भनेको है, इन्टेक, इन्टेक,
ए।
इन्टेक है। जहिले पनि याद गर्ने, यो हाम्रो डाइजेस्टिभ सिस्टममा चाहिँ हाम्रो यो चाहिँ लागु हुन्छ है। डाइजेस्टिभ सिस्टममा तिमीहरूले अब 12मा पढ्नुपर्छ, 11मा पनि पढ्नुपर्छ। तिमीहरूले 11मा चाहिँ यो अर्थवर्म र अनि फ्रगको चाहिँ डाइजेस्टिभ सिस्टम सबै पढ्नुपर्छ।
फ्रक।
ह्युमन सिस्टम भनेको तिमीहरूले 12मा गएर पढ्नुपर्छ है। सो इन्जेक्सन भनेको त्यसमा पनि आउँछ, प्रोसेस अफ डाइजेसन अरू फिजियोलोजी अफ डाइजेसन भनेको फर्स्टमा तिमीहरूको इन्जेक्सन नै हुन्छ। इन्जेक्सन भनेको इन्टेक है, इन्टेक गर्नु, intake of Food materials, त्यसलाई इन्जेक्सन।
Yes ma'am.
आज याद गर्ने, आज तिमीहरूले थाहा पाएनौ भने अब इन्जेक्सन एउटा वर्डलाई चाहिँ दिमागमा राख्नु पर्यो है। यो नयाँ वर्ड भयो। इन्जेक्सन भनेको के रहेछ त?
इन्टेक।
भन। इन्टेक रहेछ। अब
केही कुरा खानु।
यस, अब इन्जेक्सन भयो, इजेक्सन भनेको के होला त?
केही कुरा निकाल्नु।
यस, आउट गर्नु, निकाल्नु।
आउट।
यस, सिम्पल भयो। अब इन्जेक्सन र इजेक्सन भयो। अब इन्जेक्सन भनेको के भयो त? हामीले यो भनेको हाम्रो माउथ पार्ट भयो, अनि इजेक्सन भनेको त एनस भइहाल्यो। अनि यसले चाहिँ के गर्दो रहेछ त? एउटै अर्गेन्सले एउटै ओपनिङ, जो यिनीहरूमा एउटै ओपनिङ हुन्छ, त्यो ओपनिङले चाहिँ दुवैको काम गर्दो रहेछ। दुवैको काम भनेपछि के भयो? इन्जेक्सनमा नि त्यसले त्यही काम गर्यो अनि इजेक्सनमा पनि त्यही काम गर्यो है। अनि यसको इक्जाम्पल लिने हो भने चाहिँ के हुन्छ त? अब यो सिलेन्टेराटादेखि हाम्रो प्लेटिहेल्मिन्थिससम्म चाहिँ हामीले देख्न सकिन्छ है।
निडरिया।
प्लेटिहेल्मिन्थिससम्म देख्ने भनेको के रहेछ त?
Coelenterata, Platyhelminthes.
यस, योमा देख्ने भनेको हाम्रो ब्ल्याङ्क स्याक बडी प्लान देख्न सकिँदो रहेछ। अब बुझ्यौ नि यो ब्ल्याङ्क स्याक बडी प्लान किन भनेको रहेछ त? यसको चाहिँ बडी चाहिँ स्याक Like structure रहेछ क्या, स्याक जस्तै रहेछ, जुनमा चाहिँ ओपनिङ एउटा मात्र ओपनिङ भयो, जसलाई माउथ पनि भनिन्छ, माउथ हुने तर एनस नहुने है।
Yes ma'am.
यस्तो टाइप अफ बडी प्लानलाई हामीले के भन्न सकियो भन त ल?
Blank sac.
Yes, good, blank sac body plan भनियो है। त्यसपछि चाहिँ हाम्रो हजुर।
Ma'am, ग्यास्ट्रोभास्कुलर क्याभिटी भनेको? Gastrovascular cavity.
ग्यास्ट्रोभास्कुलर क्याभिटी भनेको तिमीहरूको चाहिँ त्यो यो एलिमेन्ट्री क्यानलसँग रिलेट हो क्या, जुन तिमीहरूको यो एब्डोमिन भयो नि, यो गटसँग चाहिँ रिलेट हो त्यो।
Yes ma'am. ए।
गट भनेको थाहा छ तिमीहरूलाई? स्टोमक भनौँ न होइन, स्टोमकसँग चाहिँ रिलेटेड है गट।
गट। Yes ma'am.
त्यो तिम्रो त्यो डाइजेस्ट, तिम्रो यो सिस्टम ह्युमन सिस्टममा जुन डाइजेस्टिभ सिस्टममा पढ्छौ है, त्यो पनि कुन्दन सरले पढाउनुहुन्छ तिमीहरूलाई।
GUT.
हाम्रो चाहिँ त्यसपछि चाहिँ tube within the tube body plan रे, ट्युब पनि हो रे, यो ट्युब भयो रे, अनि विथिन अर्को पनि ट्युब छ। यो टाइप अफलाई हामीले के भन्न सकियो त? Tube within the tube body plan भन्यो। भन्न खोजेको हामी मान्छे भयौँ है, यो मान्छे हामी भयौँ, हाम्रो भित्र के छ त? यो भनेको एउटा ट्युब भयो, ट्युब विथिन अ ट्युब, यो भित्र पनि अर्को ट्युब रहेछ। यो भनेको यो ओपनिङ भयो अनि यो क्लोजिङ भयो भनेको योसँग माउथ पनि छ प्लस एनस पनि छ। यसरी यो एलिमेन्ट्री क्यानल प्रेजेन्ट छ भने यस्तो टाइपलाई के भन्यो? कम्प्लिट एलिमेन्ट्री क्यानल प्रेजेन्ट छ भने त्यसलाई tube within the tube body plan भनिन्छ है। The digestive system is present in the form of tube है। डाइजेस्टिभ सिस्टम चाहिँ ट्युबको फर्ममा प्रेजेन्ट हुन्छ भनेको एलिमेन्ट्री क्यानल भनेको त सुनेको छौ होला। के हुन्छ त? यो ओसोफ्यागस भयो, ओसोफ्यागस हुँदै तिमीहरूको स्मल इन्टेस्टाइन अब यो स्टोमकमा जान्छ, स्टोमकमा गइसकेपछि यो ओसोफ्यागस भयो अनि यसरी स्टोमकमा गयो, स्टोमक गइसकेपछि यसरी अब के भयो?
Yes ma'am.
स्मल इन्टेस्टाइनहरू आउँछ, यसरी स्मल इन्टेस्टाइन अनि यो साइडबाट लार्ज इन्टेस्टाइनहरू यसरी आएको हुन्छ, यसरी एलिमेन्ट्री क्यानलहरू यो के भयो त?
Yes ma'am.
यो स्मल इन्टेस्टाइन भयो, लार्ज इन्टेस्टाइन भयो, यसरी चाहिँ आएको हुन्छ है। यो भित्र के हुँदो रहेछ त? ट्युब फर्म हुँदो रहेछ अनि त्यसरी विथिन the body tube, अनि हाम्रो बाहिर पनि बडी लाइक स्ट्रक्चर, यो बडीको पनि ट्युब लाइक स्ट्रक्चर हुन्छ नि त, त्यही भएर चाहिँ यसलाई के भनिन्छ त? ट्युब छ अरे, within the tube body plan छ। These animals have complete digestive or complete alimentary canal, जसलाई चाहिँ कम्प्लिट डाइजेस्टिभ सिस्टम पनि भन्न सकियो है। Complete type of digestive system. अनि यो हाम्रो छ, यो कुन छ अरे? यो ब्ल्याङ्क स्याक बडी प्लानलाई हामीले के भन्न सकिन्छ होला भन त?
Ma'am, incomplete.
यसलाई के भन्न सकिन्छ होला? Good, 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 very good.
Incomplete digestive system.
Yes, in
Complete
complete type of digestive system.
digestive system.
अब यो डाइजेस्टिभ, हाम्रो कम्प्लिट डाइजेस्टिभ सिस्टममा के भयो त? माउथदेखि हामीले खानेकुराहरू खायौँ, यो माउथदेखि खाएपछि चाहिँ यो के भयो त? अब मजाले डाइजेस्ट हुँदै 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 हाम्रो यो एनसबाट चाहिँ बाहिर निस्क्यो है। यो माउथ भयो, माउथ भयो, यो चाहिँ के भयो त?
Yes ma'am.
एनस भयो। एनसबाट चाहिँ यसरी के हुन्छ त? बाहिर निस्केर जान्छ है। बाहिर निस्केर जान्छ भनेपछि यो त कम्प्लिट भयो। त्यही भएर हामीले Tube within the tube body प्लानलाई हामीले के देख्न सकिन्छ? यस्तो टाइप अफ बडी प्लानमा चाहिँ हामीले complete type of digestive system देख्न सक्यौँ। तर हेर त, यसमा त के हुन्छ त? हाम्रो यो ब्ल्याङ्क स्याकमा त माउथदेखि खाना खायो अरे, माउथदेखि खाना खाएपछि चाहिँ अब यहाँ चाहिँ एनसै छैन भने यसमा चाहिँ के हुन्छ त? यहाँ चाहिँ कम्प्लिट डाइजेस्टिभ सिस्टम चाहिँ हुँदैन है। अनि यो छ, अर्को छ on the basis of organ of mouth है, अरू ओरिजिन अफ माउथ। माउथको ओरिजिनमा चाहिँ यसलाई चाहिँ टु टाइप्समा चाहिँ डिभाइड गर्न सकिन्छ। फर्स्टमा भनेको छ हाम्रो भनेको प्रोटोस्टोमिया है। यो प्रोस्टोस्टियम भनेको प्रोटोस्टोमा भनेको चाहिँ प्रोटो भनेको फर्स्ट हो, फर्स्ट भइहाल्यो। अनि स्टोमा भनेको चाहिँ माउथ है।
माउथ। पहिले माउथ।
यस, माउथ है। स्टोमास अर स्टोम्स भनेको चाहिँ अब हामीले के भन्न सकिन्छ त? माउथ भन्न सकिन्छ, जुन चाहिँ प्रोटो भनेको फर्स्ट भयो भनेपछि the animals in which mouth develops earlier than anus है।
माउथ।
एनस भन्दा चाहिँ अगाडि देखिनेलाई चाहिँ के भन्दो रहेछ त? राउन्ड वर्म, जुनमा चाहिँ इक्जाम्पल भनेको चाहिँ राउन्ड वर्म भयो, एनिलिड्स भयो, अर्थोपोडा भयो, मोलुस्का है। यिनीहरूमा चाहिँ हामीले के देख्न सकिन्छ त? यिनीहरूकोमा चाहिँ फर्स्टमा के हुँदो रहेछ? माउथ चाहिँ म्याच्योर हुँदो रहेछ। हाम्रो यो on the basis of mouth है, माउथको बेसिसमा हामीले चाहिँ कुनलाई चाहिँ क्लासिफाई गरेको हो त? Tube within the tube body प्लानलाई नै हामीले यसलाई नै क्लासिफाई गरेको छौँ है। अहिले यिनीहरूलाई चाहिँ यो tube within the tube body प्लान्ट्सलाई नै हामीले डिभाइड गरेको छौँ।
Yes ma'am.
दुईवटामा देख्न सकिन्छ।
Ma'am.
के रहेछ त? प्रोटोस्टोम्स हो, अर्को चाहिँ ड्युटेरोस्टोम्स है। भन त।
म्याम, हाम्रो दुइटै सँगै हुन्छ कि?
होइन, हामी पनि हाम्रो चाहिँ ऊ हो, हाम्रो चाहिँ ड्युटेरोस्टोम्स हो हामी चाहिँ।
ए।
दुवै, हाम्रो दुवै हुन्छ। हेर न, कोर्डाटासम्मै हो कि हाम्रो यो के भयो, हाम्रो यो यहाँ हेर त, कोर्डाटा हामी चाहिँ केमा प्रेजेन्ट भयौँ त? हामी यो ड्युटेरोस्टोम भनेको चाहिँ हाम्रो जब हामी मम्मीको पेटभित्र हुन्छौँ नि, इम्ब्रियोनिक स्टेजमा हुन्छौँ नि, त्यो टाइममा डेभलप हुने भन्न खोजेको के। त्यो टाइममा हाम्रो माउथभन्दा एनस चाहिँ फर्स्ट डेभलप हुँदो रहेछ क्या, बुझ्यौ नि?
Yes ma'am.
Embryonic, on the basis of embryonic स्टेजको मा चाहिँ बेसमा चाहिँ गरेको है।
Yes ma'am.
अनि पछि त यिनीहरू पछि त्यो जन्मिने बेलामा त दुवै बनेर जन्मेको हुन्छ नि त, एनस पनि हुन्छ प्लस माउथ पनि हुन्छ है। तर यो इम्ब्रियोनिक स्टेजमा चाहिँ कुन फर्स्ट चाहिँ डेभलप भएको छ त्यो हेर्ने हो कि। प्रोटोस्टोम्स भनेपछि अब के भयो त? The animals in which mouth develops earlier than anus, anus भन्दा चाहिँ अगाडि के हुँदो रहेछ त? माउथको डेभलप हुँदो रहेछ। केमा त? इन इम्ब्रियोनिक स्टेज है, इम्ब्रियोनिक स्टेजमा। अनि त्यसपछि यसको इक्जाम्पल भनेको हामीले के देख्न सक्यौँ? राउन्ड वर्म देख्न सक्यौँ, एनिलिड्सहरू, अर्थोपोडाहरू, मलुस्काहरू, यो सबै चाहिँ हाम्रो केमा पर्यो त? प्रोटोस्टोम्समा पर्यो। अब ड्युटेरोस्टोम्स, ड्युटेरो भनेपछि के भयो त? पछाडि है। अब भनेको the animals in which anus develops earlier than mouth है।
Second.
माउथभन्दा अगाडि चाहिँ हामीले एनसलाई डेभलप भएको देख्यौँ। इक्जाम्पल के रहेछ त? इकाइनोडर्मादेखि चाहिँ हामीले यो कर्डाटासम्मकोलाई चाहिँ हामीले केमा राख्छौँ त? हाम्रो ड्युटेरोस्टोम्समा राख्न सकियो। त्यसपछि चाहिँ हाम्रो यति बुझ्यौ तिमीहरूले यो on the basis of body plan?
Yes ma'am.
हाम्रो on the basis of body plan के गर्न सकिन्छ त? तिनवटामा डिभाइड गर्न सकिन्छ। फर्स्ट भनेको सेल एग्रिगेट बडी प्लान हो, अनि सेकेन्ड भनेको चाहिँ ब्ल्याङ्क स्याक बडी प्लान भयो, अनि थर्ड भनेको चाहिँ tube within the tube body plan भयो है। अब के हुँदो रहेछ त? यो बडी स्याकमा चाहिँ हामीले के देख्यौँ त? Incomplete type of digestive system देख्यौँ। तर हामीले यो के भयो त? Tube within the tube body प्लानमा के देख्यौँ भन? यसमा चाहिँ के देख्यौँ हामीले? Complete type of digestive system, complete type of digestive system, जसमा चाहिँ के हुँदो रहेछ त?
Incomplete. के गरौँ?
यसमा चाहिँ एनस पनि प्रेजेन्ट हुन्छ प्लस माउथ पनि प्रेजेन्ट हुन्छ है, दुवै प्रेजेन्ट हुँदो रहेछ।
नाइट
अनि यसलाई पनि tube within the tube body प्लान्ट्सलाई पनि हामीले दुईवटा क्लास, दुईवटामा क्याटेगोराइज गर्न सक्छौँ यिनीहरूको माउथको बेसिसमा है।
बजार।
माउथ चाहिँ पहिला डेभलप भएको हो कि पछि डेभलप भएको हो भनेर बेसिसमा हामीले दुईवटा भनेको के रहेछ त? प्रोटोस्टोम्स रहेछ, अनि त्यसपछि हाम्रो छ अर्को ड्युटेरोस्टोम्स है। प्रोटोस्टोम्स भनेको के भयो त? यिनीहरूको चाहिँ प्रोटो भनेको जहिले पनि फर्स्ट है, Proto भनेको, अनि स्टोम्स भनेको चाहिँ माउथ हो।
First mouth.
भनेपछि पहिला माउथ केमा डेभलप हुँदो रहेछ, त्यसलाई चाहिँ के भन्छ त? प्रोटोस्टोम्स भन्छ। यसको इक्जाम्पल पनि तिमीहरूले हेर्नु पर्यो। इक्जाम्पल भनेको भेरी भेरी इम्पोर्टेन्ट, इक्जाम्पलै तिमीहरूले पढ्नुपर्ने है, इम्पोर्टेन्ट भनेको इक्जाम्पल्स रहेछ। अर्को छ हाम्रो ड्युटेरोस्टोम्स, जसको चाहिँ के हुँदो रहेछ त? माउथ चाहिँ पछि डेभलप हुँदो रहेछ एनस भन्दा, एनस चाहिँ फर्स्ट डेभलप हुँदो रहेछ। अनि यसको इक्जाम्पल भनेको हामीले देख्न सक्छ इकाइनोडर्मेन्स र अर्को छ हाम्रो कर्डाटा है। यो चाहिँ हाम्रो आजलाई यति नै गरौँ, टाइम पनि सकिएछ। Thank you all. मजाले बुझ्यौ नि क्लास?
हजुर म्याम। हजुर म्याम।
ओके ल ठिक छ, म तिमीहरूलाई नोट हालिदिइहाल्छु है।
ल ल।
Okay, bye bye.
By.